नेपाली समयअनुसार 9:05 गएको छ। एउटा एकदमै आश्चर्यजनक घटनाको लाइभ जानकारी दिनको लागि म यहाँ अहिले उपस्थित भएको छु। म अहिले यो ठाउँको बारेमा तपाईँलाई बताउँदिनँ। म तपाईँलाई भोलिको कार्यक्रममा हामी बताउनेछौँ, भोलि प्रसारण हुने सिधा कुरा जनतासँग। तर यो ठाउँ जहाँ हामी छौँ, आज दिनभरि हामी यो ठाउँको रिपोर्टिङ गरिरहेका छौँ। विश्वास मान्न गाह्रो हुन्छ होला, तर यहाँको इभिडेन्सहरू, यहाँको परिवारले दिनुभएको विभिन्न विवरणहरू, उहाँहरूले गर्नुभएको अनुभवहरू सुन्दाखेरि पत्यार लाग्न नसक्ने भूतप्रेतका कुराहरू छन्, जसलाई उहाँहरू बताइरहनु भएको छ र हामी यसको इन्भेस्टिगेसन गरिरहेका छौँ। आश्चर्यजनक छ। हामी यो भन्दैनौँ कि साँच्चै नै यो घरमा भूत प्रेतको बास छ अथवा जे घटनाहरू म अब तपाईँलाई केही बताउन गइरहेको छु त्यो भूत प्रेतसँग सम्बन्धित छ, हामी ठोकुवा गर्न सक्दैनौँ। तर यहाँ केही न केही छ। यो परिवारले असुरक्षित महसुस गरेको छ। यहाँ बारम्बार आक्रमण हुन्छ, कोही देखिँदैन मान्छे, बसिरहेको ठाउँमा सामानहरू उड्छन्। यो उहाँहरूले दिनुभएको जानकारी अनुसार बताइरहेको छु। यद्यपि यसबारेमा थप अनुसन्धान हामी गरिरहेका छौँ। र यो पछाडि मेरो पछाडि रहेको यो सिसा पनि फुटेको उहाँहरूले भन्नुहुन्छ, कसैले हानेको छैन, अगाडि कसैले हानेको छैन, तर यो सिसाहरू फुट्छन्। यस्तै अरू ठाउँ पनि छन्, माथि म देखाउँछु। उहाँले भनेअनुसार यो ठाउँ तपाईँले देख्नुभएको छ, यो इँटा लागेको ठाउँ भन्नुभएको छ। र फेरि पनि मैले यहाँलाई जानकारी गराउन चाहन्छु, यो जरुरी छैन कि यो आजको जमानामा भूत प्रेतमा विश्वास गरौँ अथवा नगरौँ, तर भनिन्छ नि यो विज्ञान चाहिँ यो एक्सपेरिमेन्टमा विश्वास गर्छ र आध्यात्म भन्ने कुरा, स्पिरिचुअलिटी भन्ने कुरा चाहिँ एक्सपिरियन्स, अनुभवमा विश्वास गर्छ भनिन्छ। यसलाई अविश्वास गर्ने वातावरण छैन। र म अरू ठाउँ पनि यहाँलाई देखाउन गइरहेको छु। यो सिसा यहाँ छ, यहाँ पनि यसरी फुटेको छ उहाँ बताउनु भएको छ। र फुट्छ तर कोही मानिस देखिँदैन, टाढाबाट हानिएको होइन। अन्य विभिन्न एभिडेन्सहरू दिनुभएको छ। यस अर्थमा मात्र यो कार्यक्रममा हामी यो विषयलाई उठाउन लागिरहेका छैनौँ कि कसैलाई विश्वास लाग्ला, कसैलाई विश्वास नलाग्ला, त्यसका आफ्नै सोच्ने ढङ्गहरू होलान्। तर यो परिवारले एकदमै असुरक्षित भएको महसुस गरेको छ। यहाँ बस्ने मानिसहरू डेरा सरेर हिँड्न लागेका छन्। दिनभर वरपरका मान्छेहरूको भिड लाग्छ। एकदमै आश्चर्यजनक घटनाहरू छन्, दृष्टान्तहरू छन्, जुन तपाईँलाई हामी भोलिको कार्यक्रममा देखाउनेछौँ। भोलिको कार्यक्रमलाई हेर्नुहोला र विशेष गरेर हामी यो परिवारलाई मद्दत गर्नको निम्ति यहाँ आएका छौँ। अन्धविश्वास भन्नुहोस् अथवा विश्वास गर्नुहोस्, सबैको आफ्नै सोच, आफ्नै तरिका छ यसलाई विश्वास गर्ने अथवा नगर्ने, र आफ्नै स्वतन्त्रता छ। तर हामी भने यो परिवारलाई मद्दत गर्नको लागि आएका छौँ र विस्तृत भोलि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हामी प्रस्तुत गर्नेछौँ र हामीलाई धेरै शङ्काहरू पनि लागेका छन्। यसबारेमा हामी पुरै रिपोर्टिङ गरिरहेका छौँ र तपाईँहरूलाई भोलिको कार्यक्रम हेर्न अनुरोध गर्दै अहिलेलाई फेसबुक लाइभबाट बिदा चाहन्छु। नमस्ते।